के तपाईहरुको पनि यस्तो खालको समस्या आएको छ? यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यस्तो खालको समस्या आएको छ तपाईको पे आउट गर्दाखेरि। पे आउट गर्दाखेरि चाहिँ तपाईको चाहिँ यस्तो खालको समस्या आएको छ। यहाँनिर के लेखेको छ भन्दाखेरि अपडेट भनेर लेखेको छैन। यहाँनिर अपडेटमा क्लिक गर्दाखेरि अपडेट हुँदैन। पहिलो कुरा चाहिँ तपाईहरुले यो चाहिँ दुई प्रकारको हुन्छ है। पहिलो कुरा चाहिँ यहाँनिर लेखेको जे छ त्यो बुझ्नुहोस्। त्यसपछि दोस्रो कुरा चाहिँ म तपाईहरुलाई भन्नेछु के हुन्छ त, त्यसमा के सल्भ गर्न सकिन्छ, यसलाई कसरी ठिक गर्न सकिन्छ, कसरी यसलाई मिलाउन सकिन्छ पे आउट गर्दाखेरि है। यहाँनिर के लेखेको छ भन्दाखेरि to update you need to complete onboarding, to complete onboarding you need to have earning that meet the requirement threshold of $25 भनेको छ है। तपाईहरुले कुरा बुझ्नुहोस्, $25 भनेको छ। यहाँनिर के भन्न खोजेको भन्दाखेरि $25 नहुन्जेलसम्म चाहिँ यो अपडेट खुल्दैन भनेर भनेको छ है। किन खुल्दैन त यो अपडेट, के कारणले खुल्दैन त? यस्तो कुन अवस्थामा हुन्छ भन्दाखेरि जस्तै तपाईहरुको चाहिँ नामहरू चाहिँ के हुन्छ त भन्दाखेरि नामहरू अलग अलग हुन्छ। जस्तै तपाईको नाम ओरिजिनल नाम अलग छ, तपाईको फेसबुकमा अलग छ भन्दा पनि यस्तो हुन्छ कहिलेकाहीँ, तर सबैको यस्तो हुँदैन। कसैको चाहिँ के हुन्छ त भन्दाखेरि फेस नदेखाएर भिडियोहरू बनाउनुहुन्छ, जसले फेसहरू नदेखाएर या भनौँ लो क्वालिटीको भिडियोहरू बनाउनुहुन्छ, त्यस्तो व्यक्तिहरूको पनि यस्तो खालको समस्याहरू आउने गर्छ है। सो तपाईहरुले यसलाई कसरी मिलाउन सक्नुहुन्छ भन्दाखेरि तपाईहरुलाई चाहिँ यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि $25 मागेको छ, तपाईले चाहिँ सकेसम्म 28 दिनभित्रमा $25 कमाएर चाहिँ गर्न सक्नुहुन्छ है। यदि कन्टेन्ट मोनिटाइजेसन खुलेको छैन भने तपाईले यतातिर नगर्दा पनि हुन्छ। जब कन्टेन्ट मोनिटाइजेसन खुल्छ अनि सेटअप गरेर अनि $25 आउँछ, सजिलै आउँछ। त्यसपछि पनि तपाईले यसलाई सेटअप गर्न सक्नुहुन्छ है। किन भन्दाखेरि $100 नपुगुन्जेलसम्म तपाईको ब्याङ्कमा पैसा आउँदैन। सो $100 भएपछि मात्रै निकाल्न मिल्छ। त्यही भएर तपाईहरु पहिले आत्तिएर यताउता खोज्नु जरुरी छैन। तपाईले $25 मजाले पुर्याउनुहोस्, आफै यो खुल्छ, त्यसपछि मजाले सेटअप गर्न सकिन्छ है। र अर्को आउँछ यहाँनिर $25 लेखेको हुँदैन है। अर्कोमा चाहिँ $25 लेखेको हुँदैन, त्यसमा चाहिँ सिर्फ अपडेट मात्रै हुँदैन है। त्यसको चाहिँ सल्युसन कसरी गर्ने त? जस्तै तपाईहरुले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यस्तो खालको आउँछ, $25 $27 केही पनि लेखेको छैन। यस्तो खालकोलाई चाहिँ तपाईले कसरी चाहिँ यसलाई सल्भ गर्न सकिन्छ भन्दाखेरि तपाईले चाहिँ जाने कहाँ त भन्दाखेरि तपाईहरु चाहिँ आफ्नो क्रोम ब्राउजरमा गएर मोनिटाइजेसन म्यानेजरमा गएर त्यहाँबाट लगइन गरेर फेसबुक आफ्नो लगइन गरेर कतिपय साथीहरूको चाहिँ त्यहाँ लगइन गर्दाखेरि लगइन हुँदैन है। किन भन्दाखेरि उहाँहरूकोसँग चाहिँ पेज हुँदैन। सकेसम्म चाहिँ फेसबुकमा एउटा पेज चाहिँ हुनुपर्छ है। पेज भयो भने सजिलै लगइन हुन्छ। लगइन भइसक्यो भने तपाईले चाहिँ आफ्नो आइडी त्यहाँ सिलेक्ट गरेर पे आउटमा गएर त्यहाँदेखि चाहिँ मजाले तपाईले सेटअप गर्न सक्नुहुनेछ है। मजाले सजिलो छ। यदि $25 मागेको छ भने चाहिँ त्यहाँ गएर पनि सेटअप हुँदैन, तपाईले चाहिँ $25 कमाउनै पर्ने हुन्छ है। सो $25 कमाउनै पर्ने हुन्छ। जसरी हुन्छ तपाईले चाहिँ सकेसम्म एक महिनाभित्रमा, नसकिँदैन भने जति लामो समयमा पनि हुन्छ। र कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर डेट नै तोकिदिएको हुन्छ। त्यो डेटभित्रमा चाहिँ तपाईहरुले त्यो $25 चाहिँ पुर्याइसक्नुपर्ने भनेर भनेको हुन्छ। यस्तो कारण आउनेहरूको चाहिँ पछि गएर चाहिँ ट्याक्स इन्फर्मेसनमा पनि समस्याहरू आउन सक्छ। किन भन्दाखेरि तपाईहरुले सेटअप गरिसक्नुभयो, अर्निङ पनि भइराखेको छ, तर पछि गएर चाहिँ फेरि ट्याक्समा आइडेन्टिफाई गर या भेरिफाई गर या यस्तो समस्या आयो यस्तोलाई सल्भ गर भनेर तपाईको आइडी या ब्याङ्क स्टेटमेन्ट माग्न सक्छ। त्यही भएर तपाईहरु सबैले के गर्नु पर्यो भन्दाखेरि ब्याङ्क स्टेटमेन्ट चाहिँ हमेसा आफ्नो मोबाइलमा चाहिँ सेभ गरेर राख्नु पर्यो है। ब्याङ्क स्टेटमेन्ट तपाईहरुले चाहिँ यदि एपहरू चलाउनुहुन्छ भने ब्याङ्कको एपहरू अनलाइन ब्याङ्किङ चलाउनुहुन्छ भने एपमा मिल्छ। यदि तपाईहरुले चलाउनुहुन्न भने चाहिँ ब्याङ्क गएर आफ्नो स्टेटमेन्ट जति आफूले पैसाहरू लेनदेन यान त्यान गरेको हुन्छ त्यो पैसाहरूको स्टेटमेन्ट बनाउन लगाएर तपाईले चाहिँ त्यसलाई चाहिँ फोटो खिचेर मजाले क्लियर तरिकाले फोटो खिचेर आफ्नो सकिन्छ भने एउटा नागरिकता लाइसेन्स जे छ तपाईसँग, पासपोर्ट जे छ त्यसको एउटा फोटो क्लियर फोटो चाहिँ हमेसा आफ्नो मोबाइलमा राख्नुहोस्। कारण भनेको जुनसुकै बेला पनि माग्न सक्छ है। त्यही भएर तपाईहरु चाहिँ ढुक्क भएर नबस्नुहोस्, आफ्नो जुन सामान चाहिने हो त्यो चाहिँ राख्नुहोस् है। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सो आज चाहिँ लाइभ पनि आउँदैछ, सबैजना रेडी भएर बस्नुहोला, लाइभमा जोइन हुनुहोला र फलो नगरेकोले फलो गर्नुहोला। तपाईहरुलाई स्टार फलोवर्स चाहिन्छ भने फलो गर्नुहोस्, कमेन्ट पढ्नुहोस्, कमेन्ट हेर्नुहोस्, कमेन्टमा रिप्लाई दिनुहोस्, आइहाल्छ है।
So let's.